आर्थिक विकास समितिको प्रतिवेदन प्रस्तुत गरिदिनको लागि संयोजक तथा 3 नम्बर वडाका वडा अध्यक्ष श्री स्वयं राज खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, आफ्नो स्वास्थ्यको गडबडीको कारणले यस सम्मानित समारोहमा उपस्थित जनाउन असमर्थ रहनुभएका आदरणीय नगर उपप्रमुखज्यू, आदरणीय कार्यकारी प्रमुखज्यू, रत्ननगर नगरपालिकालाई एउटा नयाँ दिशानिर्देश गर्ने उद्देश्यका साथ विज्ञ सल्लाहकारको रूपमा हामीलाई सल्लाह प्रदान गर्नुहुने आदरणीय विज्ञ सल्लाहकार रामहरि न्यौपानेज्यू, आजको यस विशेष कार्यक्रममा उपस्थिति जनाउँदै यस कार्यक्रमको स्वामित्व ग्रहण गर्नुको लागि उपस्थिति रहनुभएका आदरणीय वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्य मित्रहरू र नयाँ जोस, जाँगर र उत्साहका साथ 5 वर्षसम्म आफ्नो वडालाई, आफ्नो नगरलाई एउटा वृद्धि विकासको लागि समृद्धिको नयाँ यात्रातर्फ अगाडि बढाउनको लागि निर्वाचित भएर आउनुभएका सम्पूर्ण आदरणीय जनप्रतिनिधि साथीहरू, यस कार्यक्रममा उपस्थित रहनुभएका यस रत्ननगर नगरपालिकालाई रत्न बनाउने अभियानमा अहोरात्र खटिनुभएका आदरणीय कर्मचारी मित्रहरू र उपस्थित पत्रकार साथीहरू, रत्ननगर नगरपालिकाको आर्थिक विकास समितिको संयोजकको रूपमा मलाई एउटा यहाँहरूको हातमा प्रतिवेदन, अपुरो प्रतिवेदन छ। त्यहाँ पशु र पंक्षीको मात्रै छ, कृषिको र सहकारीको तपाईँहरूको हात हातमा पुर्याउन नसक्दा म दुखी छु र त्यसको लागि म क्षमा प्रार्थी पनि छु। म यहाँ वाचन गर्ने यहाँहरूसँग अनुमति चाहन्छु। र हाम्रो यस आर्थिक विकास समिति अन्तर्गत पशु पंक्षी, कृषि, सहकारी, उद्योग, वाणिज्य र पर्यटन यी विषयवस्तुहरूमा रत्ननगर नगरपालिका क्षेत्र, हाम्रो क्षेत्राधिकार यो रहेको पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। र सर्वप्रथम म रत्ननगर नगरपालिका पशु पक्षीका सम्बन्धमा भएका केही कामहरू यहाँनिर उल्लेख गर्न चाहन्छु। पशु सेवाको विस्तार, सेवा तथा प्रविधि प्रसारबाट कृषकको जीविकोपार्जनमा सहयोग गरी सुधार ल्याउनु, पशु स्वास्थ्य सेवा, नस्ल सुधार सेवालाई गाउँ गाउँसम्म पुर्याउन सेवा केन्द्र विस्तार गरिएको छ। हामीसँग सेवा केन्द्रको रूपमा 3वटा सेवा केन्द्रहरू रत्ननगर नगरपालिका 10 बैदियामा, रत्ननगर नगरपालिका 16 पिठुवामा र रत्ननगर नगरपालिका 5 जुवानीमा सेवा केन्द्रहरू सञ्चालित भएको यहाँहरूलाई म बेहोरा जानकारी गराउन चाहन्छु। र यसै क्रममा म के थप गर्न पनि चाहन्छु भने हामीहरूले के पनि बुझ्न जरुरत रह्यो भने यी सेवा केन्द्रहरूबाट पशुहरूलाई यो हामीले निःशुल्क पशुहरूसँग लाग्ने यो नाम्ले जुकाका औषधिहरू पनि हामीले वितरण गर्ने गरेका छौँ। यो कुरा पनि हामीले वडावासीहरूलाई जानकारी गराइदिनु हुनको लागि पनि म सम्मानित सभासदज्यूहरूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले यो विषादीहरू पनि, धान बालीमा लाग्ने विषादीहरू पनि वितरण गरिएको कुरा पनि सम्पूर्ण म चाहिँ वडावासीहरूलाई अवगत गराइदिनु हुनको लागि म सम्मानित सभासदज्यूहरूमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी सेवा केन्द्र विस्तार भई सेवा प्रवाह भइरहेको वार्षिक 7000 गाई भैँसीमा नस्ल सुधार भएको, उन्नत बाछा बाछीहरू उत्पादन भई गाई पालन व्यवसाय फस्टाई रोजगारी सिर्जना भएको बेहोरा पनि यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। उन्नत पशुपालनको प्रविधि व्यावसायिकतामा विस्तार भएको, कृषि सेवा मेसिनरी औजार वितरण कार्यक्रमले पशुपालनमा सहजता भएको अवगत गराउन चाहन्छु। दुधमा उत्पादनमा लागत खर्च कम भई कृषकको आय आर्जनमा स्तर वृद्धि भएको छ। घाँस खेतीको विस्तार विविधीकरणले साइलेजको प्रयोगले पशु आहारको सुधार उत्पादन गुणस्तर र उत्पादन वृद्धि तथा उत्पादन लागत खर्चमा कमी आएकोले दुध उत्पादन बढेको छ। दुधको विविधीकरण हुँदै गइरहेको दुधको प्रशस्त मात्रामा स्थानीय स्तरमा खपत बढिरहेको छ। दैनिक रत्ननगर नगरपालिका कार्यक्षेत्रभित्र 50,000 लिटर दुध उत्पादन भइरहेको अनुमान छ। पशुपालन र यसको उत्पादित पदार्थको बजारीकरणले नयाँ रोजगारीको सिर्जना भएको जस्तै फ्रेस हाउसहरू, दुध बिक्री सङ्ख्यामा वृद्धि भएको छ। पशु बिमा गर्ने सङ्ख्या अत्याधिक रहेको र यसबाट जोखिम न्यूनीकरण भएको छ। पशु पंक्षी पालनको क्षेत्रमा रत्ननगर नगरपालिका राष्ट्रिय पहिचानको रूपमा रहेको जस्तै गाई, भैँसी, कुखुरा, माछा, बङ्गुर पालन र घाँस खेतीहरूमा हामीले एउटा राष्ट्रिय पहिचान बनाउन सकेका छौँ। दुध उत्पादन सहकारी सङ्ख्या सबल र सक्षम हुँदै गइरहेको छ। सहकारी संस्था दुध उत्पादनसँग सहकारी संस्थाहरू 17वटा रहेको पनि यहाँहरूमाझ म निवेदन गर्न चाहन्छु। रत्ननगर नगरपालिका 9मा सुविधा सम्पन्न पशु हाट बजारको निर्माण भएको छ। पशुपक्षी पालन उत्पादनबाट उत्पादित प्राङ्गारिक मलले खेतीमा वृद्धि भएको छ। रत्ननगर नगरपालिका 10 बैरियामा सिटिभिटी मार्फत 3 वर्षे पशु विज्ञान प्राविधिक शिक्षाको अभ्यास भइरहेको, जसबाट प्राविधिक ज्ञान, सिप, दक्ष सेवामा विस्तार भएको छ। युवाहरू वैदेशिक रोजगारी छाडेर पशुपालन व्यवसायतर्फ आकर्षित भई बाख्रा, बङ्गुर, कुखुरा पालन, माछा पालनतर्फ आकर्षित भई व्यवसायमा स्वदेशमा उत्पादित गुणस्तरीय मासु, दुध, दही प्रशस्त मात्रामा उत्पादन भएको छ। नगरपालिका भित्र कृषकहरूले पालेका गाई भैँसीहरूलाई सुत्केरी भत्ता वितरण कार्यक्रमले पशुपालन असल अभ्यास र हरेक कृषकको घर दैलोमा प्राविधिक सेवाले कृषक उत्साहित भएको पाइएको छ। अब म यहाँहरूमाझ गत वर्ष हामीले यो कृषि क्षेत्रमा गरेका कामहरू म यहाँ भन्न चाहन्छु। यहाँहरूको यो प्रतिवेदनमा त्यहाँनिर पक्कै छैन जस्तो मलाई लागेको छ। हिउँदे वर्षाबाट धान बाली क्षति भएका कृषकहरूलाई क्षतिपूर्ति राहत वितरण कार्यक्रम सञ्चालन भएको छ। कार्ड वितरण भई मल वितरण क्रियाकलापलाई व्यवस्थापन गरिएको छ। किसान कल सेन्टर स्थापना गरिएको छ। किसानहरूको सुविधाको लागि, किसानहरूका समस्याहरूलाई सबलीकरण गर्नको लागि, त्यसलाई सहजीकरण गर्नको लागि हाम्रो कृषि शाखामा एउटा यहाँहरूले नोट गर्न पनि सक्नुहुन्छ, 16605651011 नम्बरको कल सेन्टर स्थापना गरिएको छ र आगामी वर्ष यसलाई अझै व्यवस्थित गर्ने प्रयासमा हामी लागेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यसै गरी एकीकृत कृषि उत्पादन प्रणालीको सफ्टवेयर हामीले निर्माण गरेका छौँ र सफ्टवेयरको नाम चाहिँ रत्ननगर कृषि .government.np रहेको यहाँहरूमा निवेदन गर्न चाहन्छु। गोबर मल अनुदान कार्यक्रम हामीले नगर गुरु योजना अन्तर्गत हामीले सञ्चालन गरेका थियौँ। त्यसै गरी विपन्न वर्गहरू, विपन्न तथा लक्षित समुदायहरूलाई लक्षित गरी उहाँहरूको आय आम्दानीलाई वृद्धि गर्ने उद्देश्यका साथ गाई वितरण कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। बाँझो जमिनमा खेती गर्ने कृषकलाई प्रोत्साहन अनुदान स्वरूप प्रति कट्ठा 300 रुपियाँको दरले हामीले वितरण गरेको कुरा पनि यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। त्यसै गरी रत्ननगर कृषि मोबाइल एपको निर्माण गत वर्ष भएको र आगामी वर्ष यसलाई थप व्यवस्थित गर्दै कृषक दाजुभाइहरूको हितमा यसलाई पूर्ण रूपले उपयोग गरिने कार्यक्रम रहेको पनि यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। फलफुल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजना VCDP वडा नम्बर 1, 12, 14, 15 र 16मा सञ्चालन रहेको पनि यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। त्यसै गरी आर्थिक विकास समिति अन्तर्गत सहकारी उद्योग वाणिज्य पर्यटन तर्फको म 78-79 को प्रगति प्रतिवेदन यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। यस रत्ननगर नगरपालिकामा जम्मा 102वटा सहकारी संस्थाहरू सञ्चालनमा रहेको बेहोरा यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। नगरपालिकामा प्रदेश र सङ्घमा 3वटा ठाउँमा यो सहकारी संस्थाहरू दर्ता हुने रहेछन् र हाम्रो रत्ननगर नगरपालिकाभित्र 66वटा सहकारी संस्थाहरू दर्ता भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षमा कुनै पनि प्रकृतिको सहकारी संस्था दर्ता भएको छैन। यस आर्थिक वर्षमा 20वटा संस्थाहरूको वित्तीय तथा व्यवस्थापकीय अवस्थाको अनुगमन गरी संस्थाभित्र रहेका सकारात्मक पक्षहरूको पहिचान गरी प्रोत्साहन गरिएको र संस्थामा रहेका समस्या तथा कमी कमजोरीहरूको पहिचान गरी सुधारको लागि सुझाव तथा निर्देशन समेत दिइएको छ। सहकारी संस्थालाई कोपोमिस तालिम सञ्चालन गरी 75% सहकारीलाई कोपोमिस प्रणालीमा आबद्ध गरिएको बेहोरा यहाँहरूमा जानकारी गराउँदै बाँकी 25%लाई पनि यस वर्ष अब अथवा आगामी वर्ष हामीले कोपोमिस तालिम मार्फत 100% सहकारी संस्थाहरूलाई रत्ननगर नगरपालिकाको यस कार्यालयभित्र हामीले चाहिँ उहाँहरूलाई पनि आबद्ध गराउने हाम्रो कार्यक्रम रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। सहकारी एकीकरण सम्बन्धी अन्तर्क्रिया तथा सहजीकरण कार्यक्रम सम्पन्न गरी सहकारी संस्थाहरूलाई एकीकरणको लागि प्रोत्साहन गरिएको साथै यस आर्थिक वर्षमा 4वटा सहकारी संस्थाको एकीकरण कार्य सम्पन्न भएको छ भने 3वटा सहकारी संस्था एकीकरण प्रक्रियामा रहेका छन्। बजार अनुगमन समिति बजार अनुगमन शाखाको संलग्नतामा नियमित बजार अनुगमन गर्ने गरिएको बजार अनुगमनमा जिल्ला प्रशासन कार्यालय तथा खाद्य तथा गुण नियन्त्रण कार्यालय समेतको संलग्नतामा म्याद नागेका सामग्रीहरू जफेत समेत गरिएको छ। नगर प्रहरीको परिचालन गरी नियमित ट्राफिक व्यवस्थापन भएको छ भने फुटपाथ व्यवस्थापनका लागि माइकिङ समेत गरिएको छ। अव्यवस्थित रूपमा राखेका होर्डिङ बोर्डहरू हटाउने कार्य तथा अव्यवस्थित रूपमा रहेका बिजुलीका तारहरू हटाउने कार्य गरिएको छ। र यहाँहरूमा अहिले हामीले अलिकति रत्ननगर नगरपालिकाको विशेष गरेर बजार क्षेत्रमा हामीले स्वरूप परिवर्तन पनि देखेका छौँ। हाम्रो बजार व्यवस्थापन समितिका संयोजक आदरणीय वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र कुमार घिम्रे दाईको मतलब उहाँको नेतृत्वमा हाम्रो राम नेपालज्यू जो कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ, उहाँले अहिले बजार व्यवस्थापनको हामीले स्वरूप परिवर्तन पनि देखेका छौँ र आगामी दिनहरूमा आगामी वर्षमा यसलाई अझै थप र सशक्त बनाउने पनि यहाँहरूमा हामी निवेदन गर्न चाहन्छौँ। र मैले अब वर्ष रह्यो, मैले कम्तीमा पनि यस सम्मानित नगरसभामा हामी आगामी वर्षमा के के गर्दैछौँ, के के आर्थिक विकास अन्तर्गत हाम्रा प्रमुख कुराहरू छन् भन्ने फेरि उहाँहरूलाई म स्मरण गराउन चाहन्छु। हामीले 10 गते नै हाम्रा आदरणीय मेयर साहब नगर प्रमुखज्यूले हाम्रो नीति तथा कार्यक्रममा यी कुराहरूलाई उल्लेख गरिसक्नु भएको छ र फेरि पनि मैले यो एउटा सम्मानित सभाको थोरै समय मैले उपयोग गर्नुपर्छ भन्ने मलाई लागेर यहाँहरूमा आर्थिक विकास समितिले विशेष गरेर कम्तीमा पनि 10 बिघा जग्गा हाम्रो नगरको एउटा गौरव कार्यक्रम अन्तर्गत नगर स्तरीय हाम्रो चाहिँ एउटा कार्यक्रमै बनेको छ। सामूहिक खेती कम्तीमा पनि हामी गरौँ, यसलाई एउटा कम्तीमा पनि हामीले यस वर्ष एउटा गरौँ, अर्को वर्ष बढाउँदै बढाउँदै गएर अब एउटा सामूहिक खेतीलाई अझ चक्लाबन्दीको रूपमा हामीले लिएर जान सक्यौँ भने हाम्रो कृषिमा लाग्ने लागत दर चाहिँ कम हुन जान्छ। अहिले धेरै किसान दाजुभाइहरू नोक्सानमा पर्नुको प्रमुख कारण भनेको तपाईँको कृषिमा लागेको लागत बढ्नु हो। त्यो लागतलाई न्यूनीकरण गर्ने अभियानमा हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी हामीले एउटा सामूहिक नर्सरी कार्यक्रम पनि हामीले सञ्चालन गर्दैछौँ। यस सामूहिक नर्सरी कार्यक्रममा पनि यहाँहरू सबैलाई सक्रियतापूर्वक सहभागिता भइदिनुको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यी कार्यक्रमहरूलाई प्रतिस्पर्धा गरेर कुन वार्डमा दिने, कति को कसलाई दिने भनेर ठुलो प्रतिस्पर्धा रहोस्, बहस रहोस्। आदरणीय नगर प्रमुखज्यूलाई त्यस कार्यक्रममा लिएर आएर उत्कृष्ट मतलब चाहिँ किसान अथवा उत्कृष्ट समूहलाई चाहिँ यी कार्यक्रमहरू हामीले हस्तान्तरण गर्न पाऊँ भन्ने पनि म चाहिँ यहाँहरूमा राख्दै यी कार्यक्रमहरूमा 16वटा वडामा एउटा प्रतिस्पर्धा चलोस् भन्ने पनि हाम्रो मतलब कार्यक्रम रहेको यहाँहरूमा हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अहिले यो बछौली 6 मा रहेको साना किसान सहकारी संस्था लिमिटेडले अहिले एउटा कृषिमा आधुनिकीकरण गर्दै यो धान हामीले अहिले पनि देख्न पाउँछौँ, धान चाहिँ एउटा यान्त्रिकीकरणको प्रयोग भएको छ। त्यसलाई हामीले सामूहिक ब्याडको त्यो बिउ राख्ने चाहिँ सामूहिक बिउ राखेर त्यो यान्त्रिकीकरणलाई हामीले उपयोग गर्यौँ भने हाम्रो लागत खर्च कम रहन्छ र यो अभियानमा पनि हामी लाग्नुपर्ने आवश्यकता छ। यसलाई पनि यहाँहरूले गम्भीरताका साथ लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी सामूहिक पशुपालनतर्फ पनि रत्ननगर नगरपालिका चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अवधारणा हामीले राखेका छौँ। रत्ननगर नगरपालिकालाई नगरपालिकामा अवलोकन गर्न आइरहँदाखेरि हामीसँग के के छ भनिरहँदाखेरि हामीसँग सामूहिक कृषि छ, सामूहिक नर्सरी छ, त्यसै गरी सामूहिक पशुपालन पनि छ भनेर भन्न पाइयोस्। यो सन्दर्भमा हामी आगामी दिनहरूमा लाग्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसै गरी नस्ल सुधार, कार्यक्रमलाई हामीले विशेष जोड दिनुपर्नेछ। यो पशुतर्फ मात्र नभइकन पशु र कृषितर्फ हामीले नस्ल सुधार कार्यक्रम हामी सञ्चालन गर्दैछौँ र अब केही दिनमै, अब भरे भोलि नै प्रत्येक वडामा यो कृषितर्फको तपाईँको हामीले उन्नत जातका फलफुलहरू, उन्नत फलफुलहरू वितरण कार्यक्रम पनि यहाँहरूमा आउँदैछ। यो पनि मैले यहाँहरूमा निवेदन गर्न चाहेँ। यी कार्यक्रमहरूलाई सफल गर्नको लागि, यी कार्यक्रमहरूमा संलग्न किसान दाजुभाइहरूलाई प्रोत्साहित गर्नको लागि उत्कृष्ट किसानलाई प्रोत्साहित गर्दै किसान पुरस्कृत कार्यक्रमलाई पनि आगामी वर्षमा हामी जोड्नेछौँ भन्ने यहाँहरूमा विश्वास दिलाउन यी कार्यक्रमहरू रहेको बेहोरा यहाँहरूमा राख्न चाहन्छु। त्यसै गरी सहकारीहरूको स्तर वृद्धि गर्न तथा विश्वसनीयतामा वृद्धि गर्न नियमित अनुगमन कार्यक्रमहरूलाई जोड दिइने बेहोरा पनि यहाँहरूमा म दोहोऱ्याउँदै अन्तिममा।
समितिको संयोजक आशिष तामाङज्यूको थियो। उहाँको अनुपस्थितिले म यस समितिको प्रतिवेदन संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। लेखा समितिले सम्पादित गरेका कार्यहरू। नगरपालिकामा लेखा समितिको कार्यविधि अध्ययन र नियमित बैठकको अवस्था व्यवस्था भएको छ। नगरपालिकाको आन्तरिक राजस्व सङ्कलनको अवस्था तथा नियमित राजस्व ब्याङ्क दाखिला को जानकारी गराउनु भएको छ। नगरपालिकाको आन्तरिक राजस्व केही वडाहरूमा समयमै दाखिला गरेको नपाइएकोले राजस्व दाखिला गर्न सम्बन्धित वडाका कर्मचारीहरूलाई पत्राचार गरी दाखिला हुन बाँकी 15,88,000 ब्याङ्क दाखिला भएको अब उपरान्त समयमै राजस्व दाखिला गर्न निर्देशन दिइएको छ। गत आर्थिक वर्षहरूदेखि बाँकी रहेका बेरुजु सम्परीक्षणका लागि आवश्यक छलफल तथा कागजातको अध्ययन र प्रमाण सङ्कलन कार्य सुरु गरिएको छ। नगरपालिकाको हालसम्मको बेरुजुको अध्ययन गर्दा बेरुजुको विवरण निम्नानुसार देखिएको छ। आर्थिक वर्ष 76-77 सम्म कुल बेरुजु 18,08,69,000, हालसम्मको बेरुजु फर्स्यौट सम्परीक्षण भएको 11,53,21,422 रुपियाँ। आर्थिक वर्ष 76-77 सम्मको बाँकी बेरुजु 6,55,47,578 रुपियाँ। कुल बेरुजुमध्ये म्याद नआएको पेस्की बेरुजु 1,45,89,412 रुपियाँ। हालसम्मको कुल बेरुजुमध्ये 63.75% बेरुजु सम्परीक्षण भइसकेको। नगरपालिकाको आर्थिक वर्ष 77-78 को मलेबोबाट लेखा परीक्षण कार्य भई प्रारम्भिक प्रतिवेदन प्राप्त भएको र सो प्रतिवेदनमा उल्लेखित कैफियतहरूको जवाफ तथा प्रमाण सङ्कलन तथा पेश गर्ने कार्य लेखा शाखा र आलेपा शाखाबाट भइरहेको। अन्तिम लेखा परीक्षण प्रतिवेदन प्राप्त हुन बाँकी रहेकोले आर्थिक वर्ष 77-78 को बेरुजु यकिन हुन बाँकी रहेको। आन्तरिक लेखा परीक्षण शाखाबाट चालु आर्थिक वर्ष 78-78 79को आन्तरिक लेखा परीक्षण कार्य भइरहेको। लेखा समितिको निर्णयअनुसार बेरुजु तथा पेशी फर्स्यौटको लागि सम्बन्धित उपभोक्ता समिति, सङ्घ संस्था तथा कर्मचारीहरू गरी 667वटा पत्राचार गरिएको। पत्राचारप्रति पेशकी फर्स्यौट तथा बेरुजु सम्प्रेषणका लागि सम्बन्धित सरकारवालाहरू सम्पर्कमा आएको र फर्स्यौट तथा सम्पर्कको कार्य चलिरहेको। म्याद नआएको पेशकीतर्फ पत्राचारपछि कर्मचारीहरूको म्याद नआएको 3,36,000 पेशकी फर्स्यौट भएको अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो समितिहरू 5वटा समितिहरू गठन भएको र बाँकी समितिहरूमा खास गरी क्षमता विकास समिति, न्यायिक समिति र वन वातावरण, यो चाहिँ अलि प्रतिवेदन तपाईँहरूलाई जानकारी, विधान समिति यो चाहिँ जानकारी गराउन आवश्यक खालका समिति हुनाले यी तिनवटा समितिको संक्षिप्त रूपमा आदरणीय सभाध्यक्षज्यूको अनुमतिले म प्रस्तुत गर्न गइरहेको छु। क्षमता विकास तथा सार्वजनिक सेवा प्रवाह समितिको प्रतिवेदन। नगरपालिकाको मुख्य भूमिका आफ्ना गतिविधिलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप प्रभावकारी, छिटो छरितो र प्रभावकारी सेवाका माध्यमबाट आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु हो। नेपालको संविधानले दिगो शान्ति, समृद्धि र सुशासनमा जोड दिएको हुँदा यस नगरपालिकाले पनि सुशासनका निम्न आयामलाई अङ्गीकार गरेको छ। जनसहभागितामूलक शासन, जनउत्तरदायी सरकार सञ्चालन, शासन प्रक्रियामा पारदर्शिता, कानुनमा आधारित शासन, प्रशासनको सरलीकरण र निर्णय प्रक्रियामा सरकारवालाको सहभागिता, समावेशिताका आधारित न्यायपूर्ण समाज निर्माणमा जोड, दण्डहीनताको अन्त्य र कानुनको परिपालना, नियम कानुनको पूर्ण परिपालना। यसरी जनमुखी र नागरिक सहभागितामूलक कार्य प्रक्रिया अवलोकन गर्नु नगरपालिकाको प्रमुख दायित्व हो। यसले विकास, समृद्धि र जनसन्तुष्टिको अपेक्षा बोकेको हुन्छ। आदरणीय सभासदज्यूहरू, कृपया यो प्रति हेरिदिन पनि हार्दिक अनुरोध गर्दछु। सुशासन र सार्वजनिक सेवा प्रवाहलाई कायम गर्न नगरपालिकाका सबै शाखा र वडा कार्यालयलाई गतिशील, सहभागितामूलक, जवाफदेही बनाउँदै नागरिक सचेतनाको समेत विकास गर्नु आजको आवश्यकता हो। नेपालको संविधान 072 ले अङ्गीकार गरेको मूल्य मान्यता र जनतालाई सहज र सरल रूपमा सरकारको अनुमति दिन स्थानीय तहको प्रथम कार्यकाल पुरा भए हामी दोस्रो कार्यकालको लागि निर्वाचित भएका छौँ। जनताको अभिमतको सम्मान गर्दै प्रचलित ऐन कानुनको दायरामा रही हामीले आफ्ना गतिविधि सञ्चालन गर्नुपर्ने हुन्छ। सेवा प्रवाहलाई सरलीकृत र सहज बनाउन प्रविधिको पनि प्रयोग गरिरहेका छौँ। यसका लागि विभिन्न सफ्टवेयरको प्रयोग, अनलाइन सेवा, कम्प्युटर बिलिङ, सबै शाखा वडा कार्यालय र मातहतका कार्यालयमा इन्टरनेटको सुविधा जस्ता सेवा प्रदान गरेका छौँ। हाल हामीसँग नगरपालिकाको प्रशासनिक भवन 2वटा, सबै वडामा वडा कार्यालय भवन, पशु सेवा केन्द्र 3वटा, सबै वडामा स्वास्थ्य संस्थाहरूको व्यवस्था गरी सेवा प्रदान गरिरहेका छौँ। तथापि जनताको बढ्दो आकाङ्क्षा र आवश्यकताको आधारमा सेवालाई अझ विशिष्टीकृत गर्दै जानुपर्ने देखिएको छ। अब म आर्थिक वर्ष 78-79 मा सार्वजनिक क्षमता विकास समितिमा सम्पादित भएको बारेमा संक्षिप्त रूपमा प्रकाश पार्न चाहन्छु। बैठक मासिक जम्मा वार्षिक जम्मा 10वटा, मासिक होइन यो वार्षिक हो। जम्मा कर्मचारी सङ्ख्या 191 स्वास्थ्य समेत, यसमा चाहिँ शिक्षकहरूको समावेश गरिएको छैन। नयाँ कर्मचारी करारमा भर्ना आधारभूत स्वास्थ्य केन्द्रका लागि अयब 5 जना, अनमी 4 जना, कार्यालय सहयोगी 5 जना, गरिबी परिचय पत्र निर्माणमा सुपरिवेक्षक 2 जना, गणक 13 जना, जग्गा नाप्नका लागि 2 जना अमिन ज्यालादारीमा लिएको छ। यस आर्थिक वर्ष हालसम्मको दर्ता 12,249, चलानी 6,431। नगरपालिकाको प्रशासनिक भवन 2वटा, आफ्नै भवनमा कार्यालय सञ्चालन भएका वडा 16वटै, आधारभूत स्वास्थ्य केन्द्र 11वटा भने 16वटा भइसकेको छ। यो स्वास्थ्य चौकी सङ्ख्या 3, अस्पताल 1, निजी अस्पताल 3, प्रादेशिक आयुर्वेद अस्पताल 1। अन्त्यमा 079 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिज्यूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। र वन वातावरण विपद समिति अन्तर्गत भए गरेका कामहरू म संक्षिप्त रूपबाट सुनाउन चाहन्छु। विपद व्यवस्थापन कोष स्थापना तथा सञ्चालन गरिएको छ। रत्ननगर नगरपालिका क्षेत्रको विपद जोखिम प्रोफाइल तथा स्थानीय विपद तथा जलवायु उत्थानशील योजना निर्माण गरिएको छ, सुरु गरिएको छ। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि चितवन राष्ट्रिय निकुञ्ज र रत्ननगर नगरपालिकाको सहकार्यमा घाँसे मैदान निर्माण गरिएको छ। विपद पोर्टल स्थानीयकरणका लागि विपद सम्बन्धी घरधुरी सर्वे तथ्याङ्क सङ्कलन गरिएको छ। विपद पोर्टल स्थानीयकरण डिजिटाइजेसन कार्य सुरु गरिएको छ। समुदाय स्तरमा विपद प्रतिकार तालिम दिएको छ। प्राकृतिक प्रकोपहरू आगलागी, बाढी, डुबान, हावाहुरी, वन्यजन्तु आक्रमण जस्ता प्रकोपका कारण प्रभावित परिवार एवं व्यक्तिहरूलाई राहत सहयोग दिएको छ। बाढीका कारण नगरपालिकाभित्रका धान बाली क्षतिलाई करिब 1 करोड बराबरको क्षतिपूर्ति तथा सहयोग गरिएको छ। पूर्वी चितवनका 4 नगरपालिकाद्वारा संयुक्त रूपमा बारुण यन्त्र सञ्चालन गरिएको छ। रत्ननगर नगरपालिकाको टिकौली चौरमा पर्याप्त चरणको व्यवस्था गरी वन्यजन्तु मैत्री आवश्यक पूर्वाधारको निर्माण गरी कृष्ण सार स्थानान्तरण गर्ने प्रक्रिया अघि बढिरहेको छ। आगो लागि न्यूनीकरणका लागि नगरका अति विपन्न गरिबको खरका छानालाई विस्थापन गरी जस्ताका छानामा रूपान्तरण गर्ने कार्यक्रम सञ्चालन गरिएको छ। अति विपन्न गरिब परिवारलाई शौचालयको पहुँच पुर्याउन दिँदै आएको एक घर एक व्यवस्थित शौचालय निर्माण अनुदान कार्य सञ्चालन गरिएको छ। यो चाहिँ मैले विपद वातावरण सम्बन्धी प्रतिवेदन वाचन गरेँ र अब संक्षिप्त रूपमा चाहिँ यो न्याय के अरे यो विधान समितिको प्रतिवेदन वाचन गर्न गइरहेको छु। नेपालको संविधान 2072 को धारा 72 को धारा 226 बमोजिम अनुसूची 8 मा उल्लेखित स्थानीय तहको अधिकार र अनुसूची 9 मा उल्लेखित अधिकार सूची र स्थानीय सरकार सञ्चालन 074 को दफा 102 को उपदफा 1 मा नगरपालिकाको आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा ऐन बनाउन सक्नेछ र 2 मा उपदफा 1 बमोजिम बनाएको ऐनको अधीनमा रही कार्यपालिकाको आवश्यकता अनुसार नियम निर्देशिका कार्यविधि र मापदण्ड बनाउन सक्नेछ भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिमको अधिकार प्रयोग गरी यस रत्ननगर नगरपालिकाबाट आर्थिक वर्ष 78-79 मा 2वटा ऐन, दिग्दर्शन 1वटा र कार्यविधिहरू 8वटा गरी जम्मा 11वटा स्थानीय कानुनहरूको तर्जुमा गरी कार्यपालिकाबाट स्वीकृत भई विगतमा नगरसभामा पेश गरी पारित भइसकेका छन्।
स्थानीय सरकार सञ्चालन ऐन 074 को दफा 102 को उपदफा 3 मा नगरपालिकाले बनाएका कानुनहरू स्थानीय राजपत्रमा प्रकाशन गर्नुपर्ने व्यवस्था रहे बमोजिम यस नगरपालिकाबाट पारित कानुनहरूको स्थानीय राजपत्रमा पनि प्रकाशित हुँदै आएको बेहोरा सम्मानित सभा समक्ष जानकारी गराउँदै अब म यस आर्थिक वर्षमा मस्यौदा गरी स्वीकृत भएका ऐन कार्यविधि र दिग्दर्शनहरू सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। 078/79 मा मस्यौदा गरी स्वीकृत भएका ऐन यस प्रकार रहेका छन्। वातावरणीय तथा प्राकृतिक स्रोत संरक्षण ऐन 078, एफएम रेडियो सञ्चालन तथा व्यवस्थापन कार्यविधि ऐन 078। आर्थिक वर्ष 78/79 मा तर्जुमा गरी स्वीकृत भएका कार्यविधि र दिग्दर्शनहरू यस प्रकार रहेका छन्। स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 078, सञ्चित कोषको व्यवस्था आन्तरिक लेखा परीक्षण सम्बन्धी कार्यविधि 078, रत्ननगर नगरपालिकाको सार्वजनिक जवाफदेहिता प्रवर्धन कार्यविधि 078, रत्ननगर नगरपालिकाको पाठ्य सामग्री लेखन तथा व्यवस्थापन कार्यविधि 078, प्रारम्भिक वातावरणीय सर्वेक्षण कार्यविधि 078, विपन्न वर्गका महिलाको मागमा आधारित व्यवसाय सञ्चालन कार्यविधि 078, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 078, गरिब घर परिवार तथा परिचय पत्र वितरणका लागि करारमा सुपरिवेक्षक तथा गणक व्यवस्थापन कार्यविधि 078, विज्ञ सल्लाहकार नियुक्ति सम्बन्धमा बनेको कार्यविधि 079। यस आर्थिक वर्षसम्म मस्यौदा भएका ऐन कानुनको सङ्ख्या यस प्रकार रहेको छ। ऐन 2, दिग्दर्शन 1, कार्यविधि 8 गरी जम्मा 11। हालसम्म बनेको ऐन कानुनको संक्षिप्त विवरण ऐन 13, नियमावली 3, निर्देशिका दिग्दर्शन 11, कार्यविधि 31, मापदण्डहरू 3 गरी जम्मा 61। 078/79 सम्म विधायन समितिको बैठक सङ्ख्या 20। यसरी हामीले यो लेखा समिति, विधायन समिति, विपद वातावरण समिति र यो सार्वजनिक क्षमता विकास तथा सार्वजनिक सेवा प्रवाह समितिको प्रतिवेदन यहाँ समक्ष प्रस्तुत गरिसकेका छौँ। अब आदरणीय नगरसभाका यो 11औं अधिवेशनका आदरणीय अध्यक्षबाट नगरसभाका सदस्यज्यूहरूलाई संक्षिप्त आफ्नो विचार राख्नको लागि, कुरो नदोहोऱ्याइकन राखिदिनको लागि सम्पूर्ण सभा सदस्यज्यूहरूलाई चाहिँ हामी यो माइकको व्यवस्था छैन होला, तैपनि सुने छ माइकको व्यवस्था छ। माइक चाहिँ दिन र शून्य समय प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हजुरले यहाँ भनिदिने हो क्या?
हेलो। धेरै राम्रो कुराहरू प्रतिवेदन आएको छ। यसलाई सम्पूर्ण सदस्यज्यूहरूबाट पास गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यो जानकारी गराउनु भएकोमा। नगरसभाका अध्यक्षज्यूबाट उल्लेखित प्रतिवेदनहरू अघि वाचन गरिएका पूर्वाधार समिति, सामाजिक समिति, आर्थिक समिति, लेखा समिति, सुशासन समिति, वन वातावरण समिति, विधायन समितिका प्रतिवेदन र आदरणीय उपप्रमुखज्यूबाट हुने न्यायिक समिति, राष्ट्रिय परामर्श समिति, योजना अनुगमन समितिका सम्पूर्ण यहाँ
नमस्कार। नगरसभाका 11औं नगरसभाका प्रतिवेदनहरू पारित गरियोस् भन्ने निर्णय अर्थ पेश हुनेछ,
निर्णयहरू प्रस्तुत गरे
प्रस्तुत गर्दछु।
भयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। हामीले अघि प्रस्तुत गरेका सबै प्रतिवेदनहरू पारित गरिदिनु भएकोमा। अब नगर प्रमुखज्यूबाट केही निर्णयहरू वाचन गरी ती निर्णयहरू पारित गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक प्रशासकीय शिक्षक पौडेलज्यू, विज्ञ सल्लाहकार रामहरि नेपालीज्यू, सम्पूर्ण आदरणीय सदस्यहरू सबैलाई मेरो नमस्कार। म तपाईँहरूलाई निर्णयहरू सुनाउनेछु। निर्णय नम्बर 1, महाअभिलेख परीक्षण विभागबाट लेखा परीक्षण गर्दा औँल्याएको बेरुजी मध्ये लेखा समितिबाट रित पूर्वका कागजात र प्रमाण पेश भई लिखित नियमित गर्न सिफारिस भएका कुल रकम 98,71,232 गर्ने निर्णय गरियो। निर्णय नम्बर 2, यस नगरपालिका मातहत कार्यालयमा कार्यरत कर्मचारीको तलबी प्रतिवेदन स्वीकृत गर्ने निर्णय गरियो। निर्णय नम्बर 3, निम्न बमोजिमको ऐन तथा कार्यविधि स्वीकृति गर्ने निर्णय गरियो। विनियोजन ऐन 2079, आर्थिक ऐन 2079। निर्णय नम्बर 4, नगरपालिकाभित्र रहेका र नगरपालिकाले उपयोग गरिरहेका सार्वजनिक सरकारी ऐलानी प्रति जग्गा नगरपालिकाले को स्वामित्वमा ल्याउन आवश्यक पहल गर्ने निर्णय गरियो। निर्णय नम्बर 5, आर्थिक वर्ष 2079 र 80 को लागि प्रस्तुत नीति तथा आर्थिक बजेट तथा कार्यक्रम संशोधन सहित स्वीकृति गर्ने निर्णय गरियो। निर्णय नम्बर 6, स्वीकृत वार्षिक बजेट तथा कार्यक्रमको शीर्षक र रकम वियोजन ऐनमा भएको व्यवस्थासम्म कार्यपालिकाबाट र सोभन्दा बढी वा स्थानान्तर गर्न पर्ने भएमा नगरसभाको स्वीकृतिमा मात्र रकमान्तर र स्थानान्तर गर्ने निर्णय गरियो। निर्णय नम्बर 7, सामुदायिक विद्यालयका व्यवस्थापन समितिका पदाधिकारी र शिक्षकले आफ्नो सन्ततिलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा नै पढाउन पर्ने व्यवस्था निर्णय गरियो। निर्णय नम्बर 8, यस क्षेत्रभित्र जग्गा प्लटिङ गर्ने व्यक्ति वा संस्थाले प्रचलित कानुनको परिधिमा रही नगरपालिकाबाट पूर्व अनुमति लिनुपर्ने र खानेपानी, विद्युत जस्ता पूर्वाधारको व्यवस्था गर्न लगाइने तथा ओपन स्पेस अनिवार्य रूपमा राख्न लगाइने निर्णय गरियो। निर्णय नम्बर 9, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना दर्ता कार्यलाई समयमा नै दर्ता गर्ने अभियान सञ्चालन गरी पञ्जीकरणलाई व्यवस्थित गर्ने निर्णय गरियो। निर्णय नम्बर 10, आब 2078-79 को हालसम्म नगर कार्यपालिकाबाट पारित भएका ऐन कानुन र कार्यविधि अनुमोदन गर्ने निर्णय गरियो। निर्णय नम्बर 11, प्रचलित ऐन नियम र कानुनको परिधिमा रही आवश्यक ऐन कानुन निर्माण गर्न, नीति बनाउन, स्वीकृति वार्षिक कार्यक्रम कार्यान्वयन गर्ने र आवश्यक निर्णय गर्न नगरपालिकालाई अधिकार प्रयोजन गर्ने निर्णय गरियो। निर्णय नम्बर 12, विगत आब गत आबमा बजेट वियोजन भई सम्झौता नभएका र भएको पनि 6 महिना अगाडिदेखि काम नगरेका र पहिलो कार्य प्रगति समेत नलिएका सम्पूर्ण योजना कार्यक्रम खारेज गर्ने निर्णय गरियो। निर्णय नम्बर 13, नेपाल विद्युत प्राधिकरण टाँडी शाखा र सम्बन्ध अन्य निकायले रत्न नगरपालिकाको क्षेत्रभित्र राखेका बिजुलीको पोलको सङ्ख्या यकिन गरी जग्गा उपयोग गरे बापतको भाडा निर्धारण गरी एकमुष्ट भाडा माग गर्ने निर्णय गरियो। निर्णय नम्बर 14, रत्न नगरपालिकाका होइन पछि लेखेको छ है, यो लेखेको हो, यो छुटेर लेखेको। निर्णय नम्बर 14, रत्न नगरपालिकाका कर्मचारीको स्तरवृद्धि तथा समायोजन सम्बन्धी नगरपालिकाबाट प्रस्तावित स्थानीय सेवा सञ्चालन तथा व्यवस्थापन ऐन तयार गरी सहमतिको लागि बागमती प्रदेश लोकसेवा आयोग हेटौँडा लेखी पठाउने निर्णय गरियो। खोइ ताली। निर्णय नम्बर 15, रत्ननगर नगरपालिकाले बनाएको सङ्गठन व्यवस्थापन तथा सञ्चालन ONM को कर्मचारी दरबन्दी खण्ड नगरपालिकाको आवश्यकता अनुसार परियोजन गरी प्रदेश लोकसेवा आयोग बागमतीको सहमतिमा करार कर्मचारीको उचित व्यवस्थापन गर्ने निर्णय गरियो। निर्णय नम्बर 16, रत्न नगरपालिका न्यायिक समितिको पूर्णताको लागि अध्यक्ष उपप्रमुख श्री यादव प्रसाद पाठक, अतिरिक्त सदस्य श्री कार्यपालिका सदस्य यशोदा अधिकारी पौडेल र श्री कार्यपालिका सदस्य देवेन्द्र भुजेललाई मनोनयनको निर्णय गरियो। न्यायिक समिति निर्णय नम्बर 17, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना प्रस्ताव रत्ननगर नगरपालिकामा दोस्रो कार्यकालका लागि निर्वाचित भई गठन भएको कार्यपालिकाबाट भए गरेका सम्पूर्ण निर्णय पारित गर्ने निर्णय गरियो। निर्णय नम्बर 18, नगरपालिकामा विगत वर्षदेखि रहेका मेलमिलाप समितिलाई नगरपालिकाको आवश्यकता अनुसार सदस्य सङ्ख्या संक्षिप्त बनाई प्रभावकारी मेलमिलाप कार्यको व्यवस्थापन गर्न समितिका सदस्यको छनौट गर्ने निर्णय गरियो। र अन्तमा आदरणीय साथीहरू,
म त्यसपछि। सम्मानित सभाका अध्यक्षज्यू, निर्णय र निर्णय अनुमोदन गर्ने निर्णय सुनाइदिनु भएकोमा हार्दिक धन्यवाद। र सम्मानित सभाका सम्पूर्ण सदस्यज्यूहरूले यो निर्णयलाई स्वागत गरिदिएकोमा हार्दिक आभार प्रकट गर्दछु। नगर प्रमुख प्रहलाद सापकोटा तथा यस सभाका सभापतिज्यूलाई आफ्नो सारगर्भित तथा संक्षिप्त मन्तव्यसहित 11औं अधिवेशनको समापन गरिदिन हार्दिक अनुरोध गर्दछु। र 11औं अधिवेशनमा सक्रिय रूपमा सहभागी हुनुभएको सम्पूर्ण आदरणीय सभासदज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। धन्यवाद। संक्षिप्त मन्तव्य।
धन्यवाद सचिवज्यू। यस 11औं नगरसभाका आदरणीय सभासदज्यूहरू सम्पूर्णलाई मेरो नमस्कार। आज हामी पहिलो नगरसभा असार 10 गतेको नगरसभाको निर्णयहरू आज असार 22 गते चाहिँ हाम्रा सम्पूर्ण भावी योजना सहितको निर्णय अन्तिममा हामी पुगेका छौँ र हाम्रो उद्देश्य भनेको रत्ननगरको विकास गर्न हामी दलीय प्रतिनिधि हिसाबले आउँदै गर्दा पनि हामीले सम्पूर्ण जनताको मत खाएर हामी आएका हौँ र हामीले विकासको लागि र रत्ननगर विकासलाई रत्ननगर रत्न बनाउनको लागि हामीले दलीय भागभन्डा भन्दा पनि हामीले संक्षिप्तमा हामी जनप्रतिनिधि हिसाबले र यो समाजलाई विकास गर्नलाई हामीले धेरै आफ्नो निजी जीवन निजी लाइफलाई एक पाटो राखेर सामाजिक जीवन बिताउनलाई हामी यहाँ आएका छौँ। र आदरणीय सहजीहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, हामी 5 वर्षभित्र यो रत्ननगरलाई रत्न बनाउन र हाम्रो योजनाहरू थुप्रै छन्। हामी स्वास्थ्य, शिक्षा र पर्यटन, कृषिमा हामी एउटा सामूहिक विकासमा जाँदैछौँ। रत्ननगरलाई रत्न कसरी बनाउने भन्ने हामी चाहिँ सरसल्लाह लिएर हामी पार्टीगत भन्दा पनि रत्ननगरको बौद्धिक सर्कललाई राखेर हामी यो रत्ननगरलाई विकास गराउनलाई हामी अगाडि बढ्नेछौँ। र फेरि पनि एकचोटि म सम्पूर्ण नगरवासीहरूलाई म हृदयदेखि धन्यवाद दिँदै म यो रत्ननगरको प्रमुखको हैसियतले म रत्ननगरलाई हरेक किसिमको विकास सँगसँगै शिक्षा, स्वास्थ्य र कृषिमा क्रान्ति गर्नेछु भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँदै समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।